यो चाहिँ मैले हैन सोचेको थिएन हैन। खास यो चाहिँ मैले अब एकदम सिम्पल तरिकाले चाहिँ सीएनएनले मलाई इन्टरभ्यू लिनुभएको थियो हैन। उहाँले चाहिँ अब जस्तो मलाई चाहिँ तेरो एउटा स्पोर्ट्स जर्नलिस्टले चाहिँ सीएनएनको स्पोर्ट्स जर्नलिस्ट हो म, अनि म चाहिँ यो के अरे तैँले चाहिँ हैन 3 चोटि एभरेस्ट चढेको रहेछ, यो थाहा छैन, म चाहिँ एउटा कभर के अरे एउटा लेख्छु भनेर भन्नुभएको थियो हैन। अनि मलाई इन्टरभ्यू गर्नु मन छ भनेर भन्यो। अनि तर यो इन्टरभ्यू चाहिँ अब एकदम 4-5 वटा क्वेसन सोधेको थियो, तर यसरी आउँछ भनेर चाहिँ सोचेको थिएन, उहाँले कसरी प्रोफाइल गर्नुहुन्छ भनेर थाहा थिएन। अनि सो खुसी छु म अहिले चाहिँ। यो चाहिँ अब जस्तो के हिमाल चढ्नलाई मैले हैन गाह्रै हुन्छ हैन, अनि यो गाह्रो भएर नि मलाई मन परेको जस्तो लाग्छ क्या। मलाई मेरो आफ्नो चाहिँ एकदम यो इजी भएको भए, सजिलो भएको भए मैले फेरि जाँदैन थियो होला, फेरि गर्दैन थियो होला हैन। केही गाह्रो केही चुनौती क्या। अब जस्तो सक्सेस भनेको चाहिँ मलाई चाहिँ यो चाहिँ विश्राम होइन जस्तो लाग्छ हैन, यो चाहिँ एउटा कन्फिडेन्स दिने कुरा हो। म जहिले पनि हिमाल चढेर आइसकेपछि चाहिँ मलाई चाहिँ म योभन्दा राम्रो गर्न सक्छु भन्ने लाग्छ क्या, योभन्दा मैले एक्सट्रिमली गर्न सक्छु भन्ने जस्तो फिल हुन्छ। त्यही भएर चाहिँ म पटक पटक जानुको कारण त्यही पनि हो। अनि अर्को कुरा चाहिँ अब अविस्मरणीय भन्ने कुरा चाहिँ अब माउन्टेनमा जहिले पनि जति बेलामा गए पनि म किन आएँ जस्तो चाहिँ त्यो हुन्छ हैन। म किन आयो, किन गरिरहेको छु, यो चाहिँ नगर्नुपर्ने थियो, म किन यो दुःख बेसाउन आएको जस्तो फिल हुन्छ। अनि जहिले पनि त्यस्तो भनिराख्दाखेरि पनि आफूलाई यो आन्सर नआउन्जेलसम्म पनि यसको प्रश्न हुन्छ नि, आफूले गरेको प्रश्नको आन्सर नबुझुन्जेलसम्म चाहिँ आफूलाई गिभअप गर्न मन नलाग्ने हैन, गइराख्न मन लाग्ने, चुचुरा पुगिराख्न मन लाग्ने भन्ने कुरा त त्यो अर्कै इनर्जी आएर त हो जस्तो लाग्ने क्या। अनि त्यो यो कुरा चाहिँ मलाई मनपर्छ आफूलाई पनि हैन, बडीलाई एकदमै दिएको दुःख, अनि यो अर्कै एउटा एक्सपिरियन्स भन्ने कुरा एकदम पावर जस्तो लाग्छ क्या। एकदम दुःखै पाए पनि यसले चाहिँ अर्कै कुराको नलेज दिन्छ, अर्कै कुराको ज्ञान देखिन्छ जस्तो लाग्छ क्या। मैले चाहिँ यो कुरा चाहिँ पैसाले पनि किन्न सक्दैन जस्तो लाग्छ क्या। त्यति धेरै एक्सपिरियन्सहरू बटुलेको छ भने म हरेक माउन्टेनहरूमा चाहिँ अर्कै किसिमको इमोसन टाइपको छ क्या, आफ्नो लाइफसँग छ जस्तो लाग्छ क्या। जहिले माउन्टेनसँग चाहिँ आफ्नै प्राण फिर्ता ल्याऊ भन्ने नै हो होइन। अनि सो अब त्यही प्रहारलाई चाहिँ ल्याएर आइसकेपछि चाहिँ अब अर्कै जीवन पाएँ, अर्कै संसार देखेर आएँ, अर्कै पूर्णिमा भएँ जस्तो लाग्छ क्या। मेरो फोटो पत्रकारिता र अनि हिमाल चाहिँ एउटा कम्बो जस्तो फिल हुन्छ होइन। जुन चाहिँ मैले फोटो खिच्दाखेरि पनि आउटडोर नै जानुपर्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ कहिले पनि जब गरे जस्तै लाग्दैन थियो होइन। म चाहिँ एउटा कसैको हबी हो यो भन्ने कुराहरू क्या, कसैको ड्रिम जब चाहिँ गरिरहेको छु जस्तो फिल हुन्थ्यो होइन। झन् मैले गर्न पाउँदाखेरि म झन् यस्तो आउटडोर मनपर्ने मान्छे होइन। यो दुवै गरिराख्दाखेरि चाहिँ एकदम अब यो एकदमै आकर्षित हुनु एकदम स्वाभाविक जस्तो लाग्छ क्या। म आकर्षित भएको जस्तो अरू पनि हुन्छ जस्तो लाग्छ। कसलाई चाहिँ माउन्टेनको फोटो खिच्न मन लाग्छ, कसलाई चाहिँ त्यो ल्यान्डस्केप खिच्न मन लाग्दैन जस्तो लाग्छ क्या। त्यो चाहिँ मैले पाएँ, जुन चाहिँ मैले सक्छु पनि भन्ने लाग्छ। यो चाहिँ एकदमै अरूले पनि एकदम कमन सोधिरहेको छ क्या। म चाहिँ एकदमै नर्मली हिँडिराखेको हुन्छु होइन। अनि अब एकदमै हेर्दाखेरि पनि अरूले देख्दा पनि म माउन्टेनर जस्तो देखिँदैन होइन, एकदम सानो देखिने। अनि देख्दाखेरि पनि कन्फ्युज हुन्छ क्या, तिमी त्यही पूर्णिमा हो, हिमाल चढ्ने पूर्णिमा हो भनेर सोध्छ होइन, क्रस गर्छ। अनि अर्को कुरा चाहिँ म जे हो त्यही देखाउन मन लाग्छ क्या, मेरो आफ्नो धरातल जस्तो हो त्यस्तै नै आफूलाई त्यही नै बन्न मन लाग्छ क्या। मैले योभन्दा पनि धेरै सफलता पाएँ पनि म जस्तो छु होइन, मलाई अहिले जस्तो मन परिरहेको छ म त्यस्तै हुन पाएँ हुन्छ जस्तो लाग्छ क्या। मेरो आफ्नो फ्यामिली, आफ्नो धरातल त जस्तोको त्यस्तै हो नि त, अनि त्यही नै स्वाभाविक मेरो आफ्नो जस्तो जे छ त्यही नै देखाउन मन लाग्ने। माउन्टेन भन्ने कुरा त म 7 वर्ष भएर आएँ होइन, मैले आफ्नो सफलता पाउने बित्तिकै मेरो हावभाव, बानी व्यवहार, मेरो आफ्नो घर फ्यामिली, मेरो आफ्नो लाइफस्टाइल त चेन्ज हुँदैन जस्तो लाग्छ। त्यही नै देखाउन मन लाग्छ, अरूले लुकाउँछ मलाई चाहिँ देखाउन मन लाग्छ। यो प्रश्न चाहिँ आइरहेको छ, तर यो स्वाभाविक जस्तो लाग्छ मलाई होइन। एउटा परिपक्व भएको उमेरले परिपक्व भएको एउटा व्यक्तिलाई सोध्ने चाहिँ यो आफन्तहरूले सोध्ने चाहिँ यो जायजै जस्तो लाग्छ। तर अब यो प्रश्न त अब यो मैले 20 वर्षदेखिबाट सुनेको क्वेसन हो होइन, 10-12 वर्ष नै भइसक्यो यो क्वेसन सोधिरहेको। र हामीले चाहिँ अब जस्तो कि अघि नै मैले प्रसङ्ग तपाईँलाई सुनाइसकेँ, म चाहिँ अब जस्तो यो प्रश्न चाहिँ कस्तो लाग्छ भने म कति माउन्टेन चढेर भर्खर आइरहेको छु होइन, कहीँ एउटा केहीमा आएको छु, मेरो आफ्नो हिमालको अनुभवबाट लिएर चाहिँ उसले के चाहिँ मेरो आफ्नो लाइफमा लिन सक्छ, यो सोसाइटीलाई के दिन सक्छ भनेर त्यो सोच्दैन कि अब बिहे गर्ने होइन भनेर सोधिराखेको हुन्छ क्या, म कस्तो भएर आएको छु। यो त एकदमै अब बिहे भन्ने कुरा त एकदम अब यो सामाजिक प्रक्रिया हो, यो चाहिँ अब भइहाल्छ जस्तो लाग्छ, यो सपना होइन, यो हाम्रो उपलब्धि होइन जस्तो लाग्छ। अनि यो कुराहरू चाहिँ उनीहरूलाई सम्झाउँदा अब मेरै आमा पनि मेरै आफ्नै फ्यामिलीहरू पनि होइन बिहे गर्दै भए हुन्थ्यो भन्ने कुराहरू क्वेसन गरिरहेको छ। यो त एकदम सोधिरहेको छ, भइरहेको छ जस्तो लाग्छ। अलि बढी आएको महिलाहरू त अलि चाँडै बिहे गर्नुपर्छ होइन, अनि त्यसपछि बुढी हुन्छ, बुढी देखिन्छ होइन। हामीलाई त हामीले छान्ने भन्दा पनि हामीलाई त केटाले छान्ने भनेर छ नि त हाम्रो सोसाइटीमा। अनि बच्चा हुँदैन, अनि आफ्नो अब दुःख पाउँछ भन्ने कुराहरू, त्यही भएको कारणले गर्दाखेरि हामी अब महिलाहरूको आफ्नो प्रपर्टी हुँदैन होइन, त्यही भएर पनि पछि कसले पाल्छ भन्ने कुराहरू, त्यही भएर यो हाम्रो एसियनहरूमा चाहिँ बढी यो महिलाहरूलाई चाहिँ अलिक बढी प्रेसर हुन्छ जस्तो लाग्छ। मलाई त अब माउन्टेन नै गर्न मन लागेको होइन, 14 पिक गर्छु भनेर हिँडेको मेरो आफ्नो अभियान होइन। अब अहिले 8000 मिटरको 8वटा भयो, अनि मेरो अब त अझ 6वटा बाँकी नै छ। अनि अब त्यही नै हो मेरो अभियान। मलाई त एभरेस्ट त मलाई अझै नै जान मन छ होइन। मलाई सधैँ हिमाल जान, सगरमाथा जानलाई मलाई सधैँ बहाना होस् भनेर कति ट्विट गर्छु होइन, मलाई केही न केहीले तानोस् भन्ने कुरा हुन्छ। हेरौँ अब के हुन्छ।